नेताहरू जो देशको बर्मलुट गरे विगत लामो समयदेखि, जो राजसभाका नेताहरू राजकीय पदमा बस्नेहरू, सार्वजनिक पद धारण गर्नेहरू, अग्रज नेता कृष्णबहादुर महरामाथि जुन धरपकड गरिएको छ, यसको पनि हामी खेद र भर्सना गर्न चाहन्छौँ।
हाम्रो
लैजाने त यहाँको सरकारी निकायकै हात हो नि, त्यो त के प्रमाण भेट्यो के? हामीलाई जानकारी गर्नु पर्दैन जनतालाई, जनताको नेता होइन। पञ्चायत कालदेखि नै यहाँका राजाका रजौटेहरू पञ्चायती व्यवस्थामा जुन चाहिँ यो राप्रपावादी पार्टीहरूले पनि लामो समय राज्य शक्तिको दोहन गरेका छन्। उनीहरूको हामी युवा विद्यार्थी, विशेष त हामी जेनजी समूह, जेनवाई समूहबाट बिलङ गर्दछौँ। अघि विजयजीले पनि भन्नुभयो, विद्यार्थीमा पनि उमेर हदको सुरुवात अखिल क्रान्तिकारीबाट पनि भयो र सँगसँगै हाम्रो वाइसेल नेपालबाट पनि उमेर हदको सुरुवात हामीले विगतदेखि नै गर्दै आएका छौँ, 65 सालदेखि नै गर्दै आएका छौँ। त्यसकारणले हामी 40 मुनिका जेनजिट र जेनवाई समूहबाट हामी तपाईँहरूको माझमा राजनीतिक वैचारिक ढङ्गले खारिएका युवा पङ्क्तिहरू हामी तपाईँहरूको माझमा छौँ। विशेष त अहिले हाम्रो युवा पङ्क्ति पनि हामी लामो समय राजनीति, समाजसेवा र जनसेवामै खारिएर जनता सँगसँगै छौँ र यो बिचमा अहिले जेनजी समूहबाट जुन आन्दोलनको सुरुवात भयो, सुरुवाती दिनहरूमा, सुरुवाती समयमा जुन जेनजीको मागहरूमा हामी एकमत थियौँ, जस्तो सुशासनका कुराहरू, भ्रष्टाचार विरोधी कुराहरू र सामाजिक सञ्जाल प्रतिबन्धका कुराहरू र सँगसँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र समानुपातिक निर्वाचन प्रणाली जस्ता विषयहरूमा हामी एकमत थियौँ। हाम्रो पार्टी, मातृ पार्टी प्रतिपक्ष भूमिकामा थियो। प्रतिपक्ष भूमिका भनेको सडकको भूमिका हो, जो सडकको भूमिका भनेको जनताको आवाज बोल्ने भूमिका हो। हामी त्यतिखेर सरकारमा थिएनौँ, प्रतिपक्षी पार्टीको हुनुको नाताले र असली जेनजीहरूका मागहरूमा हामी पनि एकमत हुनुको नाताले कतिपय त्यतिखेर हामी अप्रत्यक्ष रूपमा त्यहाँ सहभागी भएको साँचो हो। तर 23 गतेको असली जेनजीहरूको मागसम्म मात्रै हामी एकमत हुन सक्यौँ र त्यतिखेर गरिने 23 गते गरिएको जुन जनदमन, जुन निहत्ता विद्यार्थीहरू, जुन विद्यार्थी ड्रेस, स्कुले ड्रेसमा रहेको विद्यार्थीहरूमाथि पनि ताकी ताकी गोली हान्यो, जुन जनदमन गरियो, त्यसले आक्रोश पैदा गरियो। त्यसकारण 23 गतेको जनदमनको पनि हामीले निष्पक्ष छानबिनको माग गर्दछौँ भने 24 गते 12 बजेदेखि जेनजी आन्दोलन हाइज्याक भएको छ। यो हाइज्याक गर्नेहरू र विध्वंसकामा संलग्नहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने हामीले जोरदार माग गर्दछौँ, खबरदार पनि भन्न चाहन्छौँ। र सँगसँगै हामीले असली जेनजीहरूको मागमा हामी एकमत छौँ। हामी स्वयंसेवीकीय भूमिकामा हामी ब्लड डोनेसन होस्, जो अस्पतालमा छटपटाइरहेका घाइतेहरूलाई सहयोग गर्ने हिसाबले हामी संलग्न हुँदाहुँदै पनि फेरि केही घुसपैठीहरूले हामीमाथि आक्रमण गर्ने र अहिले पनि प्रहरी प्रशासनको शक्तिको दुरुपयोग गरेर दमनको जुन प्रयास गरिएको छ, यसप्रति हामी घोर भर्सना निन्दा गर्दछौँ। र फेरि पनि त्यस्ता किसिमका कतै कुनै गोप्य कुना कन्दरामा त्यस्ता षड्यन्त्रहरू रचिन्छन् भने हामी त्यसको भण्डाफोर गर्न, प्रतिरोध गर्न, प्रतिकार गर्न पनि हामी तयार छौँ। हामी पछाडि हट्ने छैनौँ। हामी उपत्यकामा हामी दसौँ हजारको फोर्स हामीले रेडी गरेका छौँ। हामी तिनीहरूलाई अहिले यो मञ्चबाट पनि खबरदारी गर्न चाहन्छौँ, तिमीहरूका दिवा सपना जुन हामीमाथि आक्रमण गर्यौँ र फेरि पनि कुचेष्टा गर्छौँ भने हामी युवा विद्यार्थी मिलेर त्यसको प्रतिरोध गर्नेछौँ भनी हामी भन्न चाहन्छौँ। र अर्को विषय अहिले व्यापक उठेको चाहिँ अप्रमाणित र भ्रामक जुन प्रचार प्रसार गरिँदैछ, जसको कुनै भेरिफाई गर्नु पर्दैन, जसको कुनै जस्टिफाई गर्नु पर्दैन, बोल्दै भएको छ, जसको विरुद्ध जे भन्दै पनि भएको छ, त्यसलाई फेरि हामी मिडियाको पनि सवालबाट अथवा जनतामा भ्रम पारिसकेपछि मिडिया हुँदै जनतामा भ्रम पारिदिँदै गर्दाखेरि जनतामा एउटा खाले भ्रम सिर्जना भएको छ। हामीलाई आशंका छ यसरी भ्रमित गर्दै गर्दै कतै असली चाहिँ भ्रष्टाचारीहरू, कतै ती चाहिँ दमनकारीहरू जो यो राज्यको विरोधी देशद्रोहीहरूलाई संरक्षण त गरिँदै छैन, हैन? यो चाहिँ हामीलाई शङ्का उत्पन्न भएको छ। त्यस कारणले हामीले खबरदारी गर्न चाहन्छौँ र यहाँबाट हामी उनीहरूलाई भन्न चाहन्छौँ, तिमीहरू यी क्रियाकलाप बन्द गर। जसरी माइती घरबाट सुरु गरेको छ, जसरी मिडियाबाट गरिएको छ, जसरी तपाईँको चाहिँ पूर्व प्रहरी भनिएको छ, पूर्व सेना भनिएको छ, पूर्व प्रहरी पूर्व सेना पनि यही राज्यको तलब भत्ता खाएर उहाँहरूले जीवन गुजारेको होइन, अहिले पनि सायद पेन्सन खाँदै हुनुहुन्छ होला। यो राज्यको ढुकुटी दोहन गरेर अहिले राज्य विरुद्ध नै तपाईँहरूले जुन हुङ्कार र डकार निकाल्दै हुनुहुन्छ, हामी के खबरदारी गर्न चाहन्छौँ भने तपाईँहरूले बोलेको कुरा पुष्टि हुनु पर्यो, नत्र भने हामीले पहिलो कोसिस त कानुनी राज्यबाट, हामी कानुनी राज्यको खिलाफमा छैनौँ, कानुनी रूपमै त्यसको प्रतिवाद हुन्छ, नेपाल प्रहरीले त्यसको एक्सन लिन्छ भन्ने हो। र यहाँका अहिलेका जुन यो सरकारको त त्यस्तो रवैया देखेन, तर हामीले अहिले पनि नेपाल प्रहरीप्रति पूर्ण विश्वास छ, उहाँहरूले कानुनी कारवाही गर्नुहुनेछ। यदि कानुनी कारवाही भएन भने युवा विद्यार्थीहरूले गर्ने कारवाहीको पनि तपाईँहरूले ख्याल राख्नुहोला, हेक्का राख्नुहोला। युवाहरूमा तातो रगत हामीसँग पनि छ, हामी प्रतिरोधको निम्ति तयार छौँ पनि भन्न चाहन्छु म। अर्को सँगसँगै यहाँ राणा शासन फाल्न नेतृत्व गर्ने दलहरू, पञ्चायती व्यवस्था फाल्न नेतृत्व गर्ने दलहरू र सँगसँगै निरङ्कुश राजतन्त्र फाल्न नेतृत्व गर्ने दलहरूमाथि जुन प्रतिबन्ध र गिद्धे दृष्टि राख्न खोजिँदछ, यो पनि हामीले भण्डाफोर गर्न चाहन्छौँ। दलहरूमाथिको गिद्धे दृष्टि र प्रतिबन्ध पनि ठिक छैन। दलहरूभित्रका विकृतिहरूसँग लड्नको निम्ति हामी हिजो पनि तयार थियौँ, लडेर आएका हो, भोलि पनि तयार हुनेछौँ। यो फोहोर सफा गर्नुपर्छ, तर हामी गर्नेछौँ त्यसको नेतृत्व जो बाहिरबाट त्यसरी अफवाह फैलाएर होइन, यहाँभित्रका दलहरूभित्र भएका फोहोरहरू सफा गर्दै यहाँ शुद्धिकरण गर्दै नयाँ ढङ्गको पार्टी बनाउन हाम्रो पार्टी अगाडि बढिसकेको छ। हाम्रो कमिटी, मौजुदा कमिटी विघटन भएर महाधिवेशनमा जाने भइसकेको छ। त्यसकारणले हामी हाम्रो पार्टी शुद्धिकरण गर्न र यसलाई नयाँ ढङ्गको पार्टी बनाउन लागिसकेका छौँ। र अरू दलहरूलाई पनि म आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँहरूभित्र भएका दलभित्र भएका त्यस्ता फोहोरहरू सफा गर्नुहोस्, आउनुहोस् मिलेर राष्ट्रसेवक, यो जनता, यो देशलाई माया गर्ने शक्तिहरू मिलेर फेरि पनि नयाँ ढङ्गले यो देशको नेतृत्व गरौँ पनि भन्न चाहन्छु। र सँगसँगै यो अहिले जेन जी आन्दोलन हाइज्याक भएर जुन वृद्धहरूको सरकार बनेको छ, सायद त्यत्रो क्षति, त्यत्रो शहादत, त्यत्रो घाइते त्यसको निम्ति थिएन होला, यो वृद्धहरूको सरकारको निम्ति थिएन होला। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू पनि क्रान्तिबाट आएको भन्नुहुन्छ, ठिक छ, क्रान्तिकारी हो भने तपाईँहरूले काम क्रान्तिकारी गर्नुहोला, त्यसको निम्ति हामी सहयोग गर्न तयार छौँ। तर कतै तपाईँहरू पनि ट्र्याक बदलेर गर्नुपर्ने यो चुनावी सरकारले गर्नुपर्ने चुनाव हो, तर अरू केही गरिराख्नु भएको छ। जो गर्नुपर्ने काम टास्क हो, तपाईँहरू जननिर्वाचित सरकार होइन, जननिर्वाचित सरकारको हामीले अपेक्षा गरेको हो, जो निर्धारित समयमा चुनाव गरेर जननिर्वाचित सरकार आओस् र त्यो सरकारबाट हामी शासित हुन चाहन्छौँ, न कि तपाईँको यो चुनावी सरकारले अरू नै काम गरेको हामी हेर्न चाहँदैनौँ। र सँगसँगै हाम्रो अग्रज नेता कृष्णबहादुर महरामाथि जुन धरपकड गरिएको छ, यसको पनि हामी खेद र भर्सना गर्न चाहन्छौँ। उहाँमाथि यो अघिल्लो सरकारै, हाम्रो अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले नै छानबिन गरेर उहाँलाई हाजिरी जमानीमा रिहा गरिसकेको हो। र अहिले के प्रमाण पाउनुभयो तपाईँहरूले? के त्यस्तो चाहिँ तपाईँको चाहिँ प्रमाण पाउनुभयो? हिजो त्यत्रो विगत, त्यत्रो लामो उहाँको एउटा विरासत छ, जनताको सेवा गरेको, 48 सालदेखि निर्वाचित सांसद हो, जनताको मन जितेर उहाँ आएको एउटा नेतृत्व हो। उहाँमाथि अनर्गल चाहिँ आरोप लाउने, झुटा मुद्दामा फसाइने यस्तै गतिविधि गरियो भने यसको पनि हामीले सडकबाट जवाब दिन नपरोस्। हामीले अहिले कानुनी राज्य छ, त्यसकारणले के आधारमा समातियो त्यसको पनि हामीले जोरदार माग गर्न चाहन्छौँ। र यदि त्यस्तो कुनै प्रमाण छैन भने उहाँहरूलाई पनि तुरन्त रिहा गरियोस् पनि भन्न चाहन्छौँ। र यसै गरी अरू नेताहरूमाथि पनि आइरहेको छ, मिडिया ट्रायल गर्न खोजेको छ, त्यो पनि हामीले अघि विज्ञप्तिमाथि मार्फत पनि भण्डार गरिएनौँ। अर्को अब यो के अरे सम्पत्ति छानबिनको कुरा छ। सम्पत्ति छानबिनको कुरा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू, पूर्व राजा, राप्रपाका नेताहरू जो देशको बर्मलुट गरे विगत लामो समयदेखि, जो रासपाका नेताहरू, राजकीय पदमा बस्नेहरू, सार्वजनिक पद धारण गर्नेहरू, पूर्व मन्त्रीहरू र अहिले गरिरहेका वर्तमान प्रधानमन्त्रीज्यूको पनि छानबिन हुनुपर्छ भन्ने हो। यो न्यायमूलक समाज हो, समतामूलक राज्य हो। त्यसकारणले निष्पक्ष ढङ्गले सबैको कुनै पक्षपात लिएर, कुनै त्यो वैरभाव राखेर गरिने छानबिनको हामीले विरोध गर्छौँ। तर त्यसरी निष्पक्ष गरिने छानबिनको सुरुवात हाम्रो अध्यक्षबाटै होस्। हामीले हाम्रो अध्यक्षले पनि भन्नुभएको छ, हामीले पनि भन्छौँ, माओवादीलाई झन् छुट छैन, शहीदको रगतमाथि होली खेलेर भ्रष्टाचार गर्ने छुट छैन। जो कसै पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भने कारबाही हाम्रै नेताबाट सुरु गर्नुहोस्, तर अरूलाई पनि कसैलाई पनि हामी छोड्नलाई हामीले छुट दिने छैनौँ। पूर्व राजा र यो राप्रपा पार्टीहरूको पनि अहिले किन तपाईँको चाहिँ घर जलेनन्, किन कार्यालय केही पनि भएनन्, यो पनि गम्भीर विषय छ। रासपाको पनि विषय छ। यी विषयहरू पनि निष्पक्ष ढङ्गले छानबिन हुनु पर्यो। एक दिन पनि राज्यको तलब ढुकुटी खानेहरूलाई छानबिनको दायरा ल्याउनुपर्छ।
तिनलाई मात्र होइन, तिनका नाता गोता आसे पासे सालीहरू गर्लफ्रेन्डहरू सबको छानबिन हुनुपर्छ। र अर्को, कानुनी राज्य स्थापना गर्न र ऐन चयन शान्ति सुरक्षा कायम गर्नको निम्ति नेपाल प्रहरीको मनोबल उच्च राख्नको निम्ति हामी युवा सङ्गठन हुनुको नाताले हामीले उहाँहरूसँग सहकार्य गरेका छौँ। हामीले चौकी स्थापना गर्न पनि हाम्रो जनशक्ति लगाएका छौँ। त्यसकारणले यो सरकारले जुन प्रहरीको मनोबल गिराउने काम गरेको छ यसको पनि हामी घोर भर्सना र निन्दा गर्दछौँ। हामी र सँगसँगै हामी बम र बारुदसँग हिजो हामी पैँटे जोडी खेल्दै यो निरङ्कुश राजतन्त्र फालेर आएको परिवर्तनकारी शक्ति हो। त्यसकारणले अरू जस्तो हामीलाई खिसी टिहुरी नगरियोस् पनि भन्न चाहन्छु। ल धन्यवाद। मेरा थोरै कुरा म यहीँ अन्त्य गरेँ। अब केही फ्लोर ओपन भएको छ, केही छ भने तपाईँहरू राख्नु।
जस्तो यहाँले भन्नुभयो नि कृष्णबहादुर महरामाथिको कारबाही पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा तपाईँ नेतृत्वकै सरकारले सुरु गर्यो।
हौ सुरु गरेँ।
अहिले अदालतको आदेशले पूर्वपक्षमा जेल पठाउँदै गर्दा यहाँलाई त्यस्तो आपत्ति नहुनुपर्ने कुरा हो। अनि अर्को यससँगै जस्तो सम्पत्ति छानबिनको कुरा राप्रपामाथि गरेन, पूर्व राजाहरूमाथि गरेन भन्ने कुरामा तपाईँहरू 800 दिनभन्दा बढी सत्तामा बस्दाखेरि चाहिँ तपाईँहरूले गर्नु नपर्ने अनि अहिलेको चुनावी सरकारले चाहिँ गरोस् भन्ने चाहनुहुन्छ, यो कस्तो मापदण्ड हो यहाँ?
होइन, त्यो त त्यसमा त हजुर होइन, पहिलो कुरा त महरा सरको कुरा चाहिँ तपाईँले जुन अदालतले त्यो के अरे चाहिँ उहाँलाई उसमा पठाएको छ, पूर्वपक्षमा पठाएको छ, त्यो त कानुनी लैजाने त यहाँको सरकारी निकायकै हात हो नि। त्यो त के प्रमाण भेट्यो के? हामीलाई जानकारी गर्नु पर्दैन जनतालाई? जनताको नेता होइन उहाँ, कुनै सामान्य नागरिक त होइन नि। त्यसकारणले के प्रमाण भेटेर उहाँलाई त्यहाँ लग्यो भन्ने कुरा हामीले उठाएको हो। र सँगसँगै तपाईँले भन्नुभयो यो दिनगन्ती हिसाबले हाम्रो पार्टी त्यसरी सरकारमा गएको छैन। सरकारमा कहिलेकाहीँ सहभागी हुने र यो राज्य सत्ता सबै लुटपाट गर्नु, दोहन गर्नु फरक कुरो हो। पञ्चायतकालदेखि नै यहाँका राजाका रजौटेहरू पञ्चायती व्यवस्थामा जुन चाहिँ यो राप्रपावादी पार्टीहरूले पनि लामो समय राज्य शक्तिको दोहन गरेका छन्, उनीहरूको किन कारवाही नगर्ने, किन जोगाउन चाहनुहुन्छ तपाईँहरूले उनीहरूलाई? के कारण छ त?
होइन, तपाईँहरू हुँदा कारवाही गर्नु भएन, अहिले चुनावी सरकारले।
होइन, गरेको गर्न खोजेको हाम्रो सरकारले गर्न खोजेको, प्रचण्ड नेतृत्वको सरकारले त्यही गर्न खोजेको कारणले त सरकार गिराइयो, त्यो त देखेकै छौँ त हामीले, होइन? त्यस कारणले यो चाहिँ बरु छानबिन त यो तपाईँको चाहिँ गिरिबन्धु होइन, तपाईँको भुटानी शरणार्थी धेरै छन् त, बालुवाटार काण्डहरू छन्, धेरै छन्, त्यता पनि होस् होइन, त्यता पनि होस्, उता पनि होस्, सबैतिर होस्, तर पक्षपातपूर्ण नहोस्।